जलवायु परिवर्तनको प्रभाव न्यून गरी मानव जीवन सहज बनाउन चुनौती रहेको राष्ट्रपति पौडेलको भनाई। एनसेलको सेयर खरिद बिक्रीमा आशंका गर्दै छानबिन गर्न सत्ता गठबन्धनको सरकारलाई सुझाव। राजनैतिक अराजकता र अस्थिरताले देशमा विकास हुन नसकेको एमाले अध्यक्ष ओलीको तर्क। सोती घटनामा संलग्न 23 जनालाई आजीवन जन्मकैदको सजाय। र नेपाल सुपर लिगमा ललितपुर सिटी र वीरगञ्ज युनाइटेड बराबरीमा रोकिए। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 20 गते बुधबार, मार्ग कृष्ण पक्षको नवमी तिथि, तदनुसार 2023 डिसेम्बर महिनाको 6 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको प्रभाव न्यून गरी मानिसको जीवन सहज बनाउनु प्रमुख चुनौती भएको बताएका छन्। मङ्गलबार ललितपुरमा इसिमोड नामक संस्थाले गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले नेपालमा हिउँ पग्लिने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले तहस नहस बनाएको बताए। उनले जलवायु परिवर्तनजन्य घटनाका कारण देशको अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि पुगेको पनि बताएका छन्। सत्तारूढ गठबन्धनले एनसेलको सेयर खरिद बिक्री शङ्कास्पद भएको निष्कर्ष निकालेको छ। साथै गम्भीरतापूर्वक छानबिन गर्न पनि सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुख्य सचिव र सचिवहरूलाई राखेर सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। मङ्गलबार बालुवाटारमा बसेको बैठकमा नेताहरूले एनसेलको सेयर खरिद बिक्रीलाई गम्भीर रूपमा लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई समर्थन गरेका छन्। एनसेलको सेयर खरिद बिक्री शङ्कास्पद भएकाले तत्काल छानबिन गर्न सरकारलाई आग्रह गरेको छ। नेपालको कानुन बमोजिम गर्नुपर्ने सबै प्रक्रिया पूरा गर्नुपर्ने भन्दै बैठकले नेपालको कानुन र हित विपरीत भएका कामहरूलाई सरकारले रोक्नुपर्ने निष्कर्ष निकालेको छ। मलेसियाको कम्पनी आजियाटाले एनसेलको सेयर स्वामित्व गैर आवश्यक नेपाली सतीशलाल आचार्यको कम्पनी स्टेभालाइटलाई बिक्री गरेको छ। नेपाल सरकारको निकायलाई खबर नगरी खरिद बिक्री गरेको भन्दै उक्त कारोबारमाथि प्रश्न उठेका बेला प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनको बैठक राखेर छलफल गरेका हुन्। सरकारले एनसेल खरिद बिक्री प्रकरण छानबिन गर्ने भएको छ। सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मङ्गलबार विज्ञप्ति जारी गर्दै सरकारले एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा समिति बनाएर विस्तृत अध्ययन तथा छानबिन गर्ने जानकारी दिएकी हुन्। नेपाल सरकारले एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा प्रचलित कानुनी प्रावधान तथा अन्तर्राष्ट्रिय विधि र प्रक्रियाको पालना एवं यस्ता क्रियाकलापबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर तथा नेपाल सरकारको राजस्व लगायतका विषयमा प्रभावका बारेमा विस्तृत अध्ययन तथा छानबिन गर्नेछ, विज्ञप्तिमा उल्लेख छ। उनले समिति कति सदस्य बन्ने भन्ने टुङ्गो लागि नसकेको बताइन्। मन्त्री शर्माले छानबिनबाट कुनै अनियमितता भएको पाइएमा सम्बन्धित सबैलाई तत्काल कानुन बमोजिम कडा कारवाही हुने समेत बताएकी छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका सबै नेता कार्यकर्ता एकजुट भएर काम गरेमा कङ्ग्रेसले एक्लै बहुमत ल्याउन सक्ने बताएका छन्। उनले मुलुक संघीयतामा गइसकेपछि पनि समानुपातिक र समावेशी विकासको अवधारणा स्थापित हुन बाँकी नै रहेको बताए। मङ्गलबार ओखलढुङ्गामा कङ्ग्रेसको जिल्ला सम्मेलन तथा बीपी स्मृति भवन उद्घाटन गर्दै सभापति देउवाले कङ्ग्रेस एक्लैले बहुमतको सरकार बनाएको अवस्थामा जनताले चाहेको जस्तै गरी संविधान कार्यान्वयनमा काम गर्न सक्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक अराजकता र अस्थिरताले देश विकास निर्माणमा पछाडि धकेलिएको बताएका छन्। यही कारण देशको आर्थिक अवस्था झनै कमजोर भएको उनको भनाइ छ। एमालेको जारी मध्य पहाडी लोकमार्ग सङ्कल्प यात्राको क्रममा सल्यानको सल्ली बजारमा मङ्गलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले बढ्दो अराजकताले देशमा विभिन्न किसिमका अभाव सिर्जना भएको बताएका हुन्। एमाले सरकारबाट बाहिरिएको 2.5 वर्ष नबित्दै देशमा आर्थिक, सामाजिक, सांस्कृतिक सुशासन धरापमा परेको र भ्रष्टाचार मौलाएको अध्यक्ष ओलीको दावी छ। उनले एमाले सरकारको पालामा भएको विकास निर्माण, सुशासन तथा हरेक कामकाज देखेर प्रतिपक्षमा बसेका दल आत्तिएको मात्र नभई उनीहरूले बाह्य शक्तिको आडमा पार्टीभित्र प्रहार गरी एमालेलाई सत्ताबाट बाहिरिन बाध्य बनाएको दावी गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ छातीमा असहज महसुस भएपछि मङ्गलबार राति शहीद गङ्गालाल हृदयरोग केन्द्रमा भर्ना भएका छन्। उनको एन्जियोप्लास्टी गरिएको छ। उनको लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्टरीको एन्जियोप्लास्टी गरिएको हो। यसअघि करिब 7 साता अघि चीन भ्रमणको क्रममा उनको लेफ्ट सर्मकम्प्लेक्स आर्टरीमा एन्जियोप्लास्टी गरिएको थियो। उनको स्वास्थ्य अवस्था स्थिर रहेको स्वकीय सचिव विजय गौतमले उल्लेख गरेका छन्। मङ्गलबार साँझ उनी सत्ता गठबन्धनको बैठकमा सहभागी थिए।
राष्ट्रिय सभाका सदस्यहरूले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहने व्यवस्था अन्त्य गर्नुपर्ने बताएका छन्। मंगलबार राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा शहीद दशरथ पन्त स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथिको छलफल थियो। उक्त छलफलका क्रममा सांसदहरूले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहने व्यवस्था उचित नभएको बताएका हुन्। हाल नेपालको त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय सहित धेरै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहने व्यवस्था छ। शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री प्रमिला कुमारीले प्रधानमन्त्रीले नचाहेरै विश्वविद्यालयको कुलपतिको जिम्मेवारी लिनु परेको बताइन्। प्रधानमन्त्री स्वयंले आफूले समय दिन नसकेको र कुलपतिको जिम्मेवारी अर्को व्यक्तिले लिने व्यवस्था गर्नुपर्ने बनाउने गरेको भन्दै उनले भनिन्। स्वयं प्रधानमन्त्रीले नै प्रधानमन्त्री कुलपति हुने विषयको विरोध गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले कुन कुन विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति रहने हो र कुन कुनमा नरहने हो भने पनि त्यसबारे शिक्षा मन्त्रालयले अवधारणा बनाउनु पर्ने बताए। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले पनि जतासुकै प्रधानमन्त्रीको नेतृत्व र उपस्थिति खोज्ने प्रवृत्ति परिवर्तन आवश्यक रहेको बताइन्। समिति सभापति जयन्ती देवी राईले पनि कुन कुन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहनुपर्ने हो र त्यसबारे शिक्षा मन्त्रालयले गृह कार्य गर्नुपर्नेमा जोड दिएकी थिइन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीको मागका लागि पूर्व निर्धारित महाधिवेशन मिति सरेको छ। अब महाधिवेशन 2081 साल जेठ 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा हुनेछ। एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको मंगलबारको बैठकले माघ 14मा निर्धारित महाधिवेशनको कार्यतालिका पर सार्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जनाए। यो समयमा राष्ट्रिय सभाको निर्वाचन पर्ने भएकाले महाधिवेशन पर सारिएको हो। बैठकले माघमा 14 र 15मा राष्ट्रिय सम्मेलन गर्ने भएको छ। महाधिवेशनका लागि दस्तावेज तयार गर्न अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा 27 सदस्य मस्यौदा समिति बनाइएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले कोरोना महामारीको समयमा खरिद गरिएका स्वास्थ्य सामग्रीहरूको विवरण सरकारसँग माग गरेको छ। समितिमा परेका विभिन्न उजुरी र अघिल्लो कार्यकालमा टुङ्गिन बाँकी रहेका विषयमाथि अध्ययन गरिरहेको छ। सोही क्रममा समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई एक साता अघि पत्र लेखेर कोरोना महामारीमा खरिद गरिएका स्वास्थ्य सामग्रीको विवरण माग गरेको सचिव एकराम गिरीले जानकारी दिए। पत्रमा यथाशीघ्र विवरण उपलब्ध गराउनु भने पनि स्वास्थ्य मन्त्रालयले जवाफ नपठाएको समिति सचिवालयले जनाएको छ। यातायात व्यवस्था कार्यालय सवारी कोशीमा तत्कालीन प्रमुखसहित 5 जना कारागार चलान भएका छन्। राजस्व हिनामिना मुद्दामा विशेष अदालतबाट कैद निर्धारणपछि फरार रहेका तत्कालीन प्रमुख नयराज नेपालसहित 5 जना मंगलबार कारागार चलान भएका हुन्। फैसलापछि फरार भएका तत्कालीन कार्यालय प्रमुख नेपाल, लेखापाल मणिराज दाहाल, कुमार बहादुर कटुवाल, टिकाराम अधिकारी र देवराज नेपाललाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरी अदालतमा बुझाएको हो। मंगलबार 5 जनालाई कारागार चलान गरिएको जिल्ला अदालत मोरङका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिएका छन्। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँका अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर नवराज विकसहित 6 जनाको हत्यामा संलग्न रहेका 24 जनालाई जिल्ला अदालत रुकुम पश्चिमले जन्मकैदको सजाय सुनाएको छ। 3.5 वर्ष अघि भएको घटनासँग सम्बन्धित कर्तव्य जान र जातीय छुवाछुतको मुद्दामाथि रुकुम पश्चिम जिल्ला अदालतका न्यायाधीश खड्गबहादुर केसीको इजलासले जन्मकैदको सजाय सुनाएको हो। आइतबारदेखि उक्त मुद्दामा अन्तिम सुनवाई सुरु भएकोमा मंगलबार अन्तिम आदेश आएको हो। 24 जनालाई जातीय छुवाछुतको कसुरमा थप 2 वर्ष कैद र 50,000 जरिवानाको पनि फैसला भएको छ। उक्त घटनामा संलग्न रहेका 23 पूर्वपक्षका लागि कारागारमा थिए। बाहिरी रहेका 11 जना मध्ये एकजनालाई जन्मकैद, 2 वर्ष कैद, 50,000 जरिवाना हुनेछ। अन्य 2 जनालाई भने जातीय छुवाछुतको कसुरमा 2 वर्ष कैद र 50,000 जरिवाना सुनाइएको छ। दोषीहरूबाट जनही 40,000 रुपैयाँ भराउने र उक्त रकम मृतक परिवारका आफन्तलाई दामा सहितले पनि दिने फैसलामा उल्लेख छ। घटनामा संलग्नताको आरोप लागेका 8 जनाले भने सफाई पाएका छन्। हमासले इजरायलमा गरेको आक्रमणका क्रममा बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको रिहाईको पहल गरिदिन परराष्ट्र मन्त्री एनपी साउदले कतारसँग आग्रह गरेका छन्। मंगलबार परराष्ट्र मन्त्री साउदले नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँग मन्त्रालयमा भेट गरी जोशीको रिहाईका लागि पहल गरिदिन अनुरोध गरेका हुन्। हमासको नियन्त्रणमा रहेका भनिएका जोशीको रिहाईका लागि सबै उपाय लगाउन मन्त्री साउदले कतारी राजदूत अन्सारीसँग आग्रह गरेका हुन्। जवाफमा राजदूत अन्सारीले इजरायल र विद्रोही हमासबीच पुनः सुरु भएको युद्ध रोक्न कतार सरकारले पहल गरिरहेको जानकारी दिँदै नेपाली विद्यार्थी जोशीसहितका अपहरणमा परेकाहरूको रिहाईका लागि समेत प्रयास जारी रहेको बताएका छन्।
नेपाली कंग्रेसका नेता शेखर कोइरालाले राजनीतिज्ञहरू, कर्मचारी र व्यापारीको मिलेमतोमा एनसेल बिक्री भएको बताएका छन्। 5 वर्षअघि नेपाल सरकार मातहतमा हुनुपर्ने एनसेल अहिले बिक्री भएको उनले बताए। मलेसियन कम्पनी आजिटाले गत शुक्रबार एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतको स्पेक्ट्राइट युके लिमिटेडलाई 5 करोड अमेरिकी डलर 6 अर्ब 66 करोड रुपियाँमा बिक्री गरेको बताएको थियो। फरक प्रसङ्गमा कोइरालाले भ्रष्टाचार निर्मूल गर्नुपर्नेमा जोड दिएका छन्। कोशीका मुख्यमन्त्री केदार कार्कीले महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माप्रति आक्रोश व्यक्त गरेका छन्। ओखलढुङ्गाको प्रथम जिल्ला सम्मेलनमा बोल्ने क्रममा आफू मुख्यमन्त्री हुँदा पार्टीभित्रका कोहीलाई नपचेको आरोप लगाए। सत्ता गठबन्धनबीच कोशीको मुख्यमन्त्री माओवादी केन्द्रलाई दिने सहमति बनेको थियो। त्यसको विरुद्धमा कार्कीले नेकपा एमालेको सहयोगमा मुख्यमन्त्री बनेका थिए। मंगलबार भएको सम्मेलनमा सभापति शेरबहादुर देउवा, नेता डाक्टर शेखर कोइराला, महामन्त्री थापा, सहमहामन्त्री भीष्म आङदाम्बे लगायतका नेता ओखलढुङ्गा पुगेका थिए। दुई महामन्त्रीप्रति असन्तुष्टि जनाउँदै कार्कीले सम्मेलनमा भने महामन्त्रीहरूको म्याचुरिटी देखिरहेको छैन, अर्को समानान्तर विद्रोही कार्यक्रम गर्दै हुनुहुन्छ। महामन्त्रीले द्वन्द्व व्यवस्थापन गर्ने हो, द्वन्द्व सिर्जना गर्ने होइन। कार्कीले पार्टी सभापति देउवाको भने प्रशंसा गरे। माओवादीलाई एमालेसँगको सत्ता सहकार्यबाट टुटाउन सभापति सफल रहेको भन्दै प्रशंसा गरेका हुन्। देउवा पुनः सभापति नहुने भन्दै आउट गोइङ सभापतिलाई सम्मान गर्न नेताहरूलाई सुझाव दिएका छन्। मंगलबार पनि नेप्से घट्ने क्रमले निरन्तरता पाएको छ। यस दिन नेप्से परिसूचक 10.10 अङ्कले घटेर 1837.71 बिन्दुमा बन्द भएको छ। मंगलबार नेप्से परिसूचक घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। ललितपुर महानगरपालिकाले मंगलबजारबाट लगनखेलसम्म फुटपाथ व्यापार निषेध गर्ने भएको छ। 24 मङ्सिरदेखि फुटपाथमा राखेर सामान बिक्री गर्न नदिने ललितपुरका नगर प्रहरी प्रमुख सीताराम हासेतुले जनाए। फुटपाथ व्यवसायीहरूको अत्याधिक भिड भएका कारण हिँडडुलमै समस्या हुन थालेपछि सधैँका लागि फुटपाथ निषेध गर्न लागेको हासेतुले बताएका छन्। पोखराको मित्रमिलन सहकारीले बचतकर्ताको रकम फिर्ता नगरेको विषयमा वडाध्यक्षसहित 30 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। मित्रमिलन सहकारीका सञ्चालक समितिका पदाधिकारीले निक्षेपकर्ताको बचत रकम फिर्ता नगरेको र रकम हिनामिना एवं ठगी गरेको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यसै सिलसिलामा पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष दीपक सुवेदी सहित 30 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख श्रवण कुमार विकले जानकारी दिए। वडाध्यक्ष सुवेदी, सहकारीका उपाध्यक्ष विजय लम्साल, सहकारीका पूर्व लेखा समिति सदस्य तथा ताण्डव न्युज पत्रिकाका प्रधान सम्पादक अर्जुन गिरी, कानुन व्यवसायी जनकल्याण पराजुली लगायतलाई पक्राउ पूर्जी जारी भएको हो। अध्यक्ष रमण पौडेल र प्रबन्ध निर्देशक किरण अधिकारी यसअघि नै ब्याङ्किङ कसुरमा पक्राउ परी प्रहरी हिरासतमा रहेका छन्। उनीहरू कार्तिक 4 गते पक्राउ परेका थिए। निमित्त प्रमुख विकले पक्राउ पूर्जी जारी भएकाहरूको खोजी भइरहेको जानकारी दिए। पोखरा महानगर 9 नयाँ बजार स्थित सहकारीका सञ्चालक र अन्य मिलेर करिब 27 करोड रकम हिनामिना पारेको आरोप छ। प्रहरीले मित्रमिलन सहकारी विरुद्ध उजुरी भए 27 मङ्सिरभित्र दिन आग्रह समेत गरेको छ। ललितपुर सिटीलाई बराबरीमा रोक्दै वीरगञ्ज युनाइटेडले नेपाल सुपर लिगको अङ्कको खाता खोलेको छ। मंगलबार भएको खेलमा वीरगञ्जले ललितपुरलाई 2-2 गोलको बराबरीमा रोकेको हो। बराबरीसँगै वीरगञ्जले एक अङ्क जोडेको छ। ललितपुरको भने लगातार तेस्रो बराबरी हो र उसको 6 अङ्क भएको छ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।